एउटा राम्रोसँग फोटो पनि खिच्दैन।
मलाई जे गरे नि हुँदैन।
किन?
अब बेला भयो नि त।
बाई मिस्टेकली आएको जानु मलाई कहिले
अब
छिटै त्यस्तै टेस्ट आयो नि त।
छिटो
गेस धन्न मेरो बुढा चाहिँ कति अलिक माथि गरिदिनु घिसिङ उता हिँड्दा हिँड्दा कपिराइट आउँछ नि त। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु। सो गाइस, अहिले चाहिँ हामी फिलहाल रेडी भइसक्यो। अनि हामी कहाँ जाने घिसिङ भनिदिइहाल्नु त।
ल बास
फर what? दबाई लगाइहाल्नु आँखामा अन्त ल चस्मा ल
लाग्यो त भर्खर लाग्दैन हौ, अन्त घाम लगी चाहिँ राख्छु।
किन भन्नु त आँखामा धुलो पस्छ भनेर।
वाइ
सो गाइस, अब चाहिँ हामी निस्केको। गाइस, दुईवटा ड्रेस चेन्ज गरेर this is final dress मेरो। अहिले चाहिँ म देखाउँछु अर्को। के खोजेको हजुरले?
चस्मा
हट्नु, म निकाल्छु।
ब्यागमा आएको छैन।
अर्श त अर्श सर, सबै अर्श। हजुरलाई के चाहियो भन्नुहोस् न, सबै म दिन्छु।
इसको है त मेरा
ल गाइस, अब चाहिँ हामी निस्केको। बोक्यो होला नि वालेट त। ल त्यो चार्जर पनि निकालिहाल्नु त। क्यास त पर्दैन होला होइन?
त्यो
ओके, सो गाइस हामी चाहिँ निस्केको। अलिक यता आउनु त, यता आउनु न। कहाँ गएको अरे तपाईँ?
म मेटली मम्मीको दबाई ल्याउनु।
सक्छ अन्त। ल हामी पनि निस्केको।
तिमीसँग चाहिँ को सक्ने?
किन म गएको नि भाइ?
राम्रै भएर।
ए निस्केको। यहाँ चाहिँ खै हेलमेट बोकेन
चस्मा कहाँ
मेरो ब्यागमा। सो गाइस, अब चाहिँ हामी निस्केको। बुनु हाम्रो रुम चाहिँ लक गरिदिनु हो, लाइट साइट अफ गरिदिनु। ल ल ल, लडाउला लडाउला जस्तो गर्छ त। गाइस, हामी चाहिँ निस्किसक्यो अनि अहिले फिलहाल चाहिँ हामी कुमाई पुगिसकेको छु। हेर्न सक्नुहुन्छ कुमाईको भ्युजहरू। सायद हजुरहरूको घर यतैतिर होला होइन, हामी त चिन्दिनँ। सो त्यही भएर अहिले फिलहाल चाहिँ हामी कुमाई। वेदर चाहिँ गाइस यस्तो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ। सायद पर्छ पनि होला हामी पुग्दा, नभए फर्किँदा चाहिँ हामीलाई पानीले भेट्छ होला। मेरो बुढालाई चाहिँ यो एरिया मन पऱ्यो अरे हो। नानी साह्रै नानी मनपर्छ क्या हजुरलाई।
हो बेला भयो नि त।
हो हुँदैछ गाइस, हुँदैछ। सो गाइस, अहिले भर्खर चाहिँ मैले लिची लिएको थिएँ गाइस। त्यो लिचीको मालिक चाहिँ म हजुरलाई यहाँ हेर्नुहोस् न, यतातिर चाहिँ मतलब के भन्नु त ग्रिनेरी देख्नु पाउँछ कि हाम्रो उतातिर चाहिँ देख्नु पाउँदैन। त्यो चाहिँ हेर्नु न खोला। हिजो हामी आएको यही रास्ता जान्थ्यो होइन नि, उताको अर्को। सो गाइस, यस्तो हुँदैछ। के चौतारा भन्छ होला नि होइन, चौतारा। सो गाइस, चौतारा पनि पुग्यो। मन्दिरमा दर्शन गर्नु पऱ्यो हजुरहरूले, मन्दिर होला। मेरो बुढाले त खतरा दर्शन गरे त अन्त। यहाँ हेर्न सक्नुहुन्छ खोला, खोला के खोला, टुकटुके सोकसोके खोला रहेछ गाइस। मेरो बुढा चाहिँ नघुमेको कहीँ छैन है फेरि। आधा उति त खाइसकेकै हो नि। म चाहिँ अलिअलि गर्दै खाँदैछु कि गाइस, मलाई खानु अलिक टाइम लाग्छ त्यसले गर्दा। यहाँ हेर्नुहोस् न, के जग्गा यो एचपी ग्यास। ऊ यहाँ थियो नि त, त्यही भनेको कि मैले। यसलाई अब के भन्छ, यहाँबाट दुईवटा रुट छ है, यताबाट चाहिँ रङ्गु अनि यताबाट चाहिँ उयो जाने होइन, चल्छ। तपाईँसँग म सेकेन्ड टाइम थर्ड टाइम आएको नि कि सेकेन्ड थर्ड। सो गाइस, यो चाहिँ यहाँबाट चाहिँ चाल्छ, यहाँबाट भनेर चाहिँ हामी त यहाँ स्कुल आइपुग्यो। गैरीवासको स्कुल पनि गाइस दर्शन भयो हामी। ल जाउँ ल, सबैले हेरिरहेको छ फर्किन, यहाँ के गरिरहेको रहेछ, सरम पो लाग्यो परबाट हेरिरहेको रहेछ गाइस। तर हामी चाहिँ बाई मिस्टेकली आएको, जानु भनेर आएको होइन। ए त्यो स्ट्याचुदेखि I think उता जाने रास्ता होला है। गलत रास्ता है गाइस, गलत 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 हो गया रास्ता। स्कुल रहेछ नि आयो। थाकेन घिसिङ? अँ कस्तो। सो गाइस लास्टै धेरै थाकेँ त, थाकेन हौ। उसलाई त यस्तो बाटो त कस्तो सजिलो लाग्छ नि होइन घिसिङ? आयो पानी पल्ल पल्ल। गाइस मेरो बुढाले चाहिँ गाडी सिकाउँछ अरे मलाई कहिले
अब
छिटै।
छिटै बिहाको पछि
गाइस त्यो बिहाको पछि गाडी आउन आँटेको थियो, बर्थडे गिफ्ट दिला भनेको त बिहाको पछि भन्नु थाल्यो त हजुरले।
गाडी किनिहाल्नु।
किनिहाल्यो, किन्नुपर्छ।
ल कहाँ आइपुग्यो?
आयो ल आयो थाक्यो ल के भयो?
ल अच्छा
उसलाई त डर पनि लाग्दैन खानु।
पानी पनि ठिक्कै आयो।
आयो
होइन, मेरो साथी ठिकै आएछ नि।
ए
अलिक घट्छ नि यो उकालो।
ओ अलिक गर्छ।
आइपुग्नु भयो हेर्नु।
आया
हेर तपाईँलाई नि एक
ल ल ल ठुलो ठुलो। आयो थाक्यो।
उकालो है, कस्तो सुन्नु हुँदै उकालो छ नि त।
अँ उकालो भएर
घर त त्यो
यहाँ मिसको घर आइपुग्यो है गाइस हामी चाहिँ।
बत्ती ठिकै छ होला नि लाइटिङ।
हजुर हुन्छ।
आउन अनु यता आउन, ठिकै टाइमिङ मेरो साथी
यो पानी त उयसमा तता कस्तै छ त?
आएकोमा लामा।
अँ त्यस्तै टेस्ट आयो नि त।
खोइ आमा चाहिँ यता मेरो साथी हो।
हजुर।
तिमी पनि सामसिङको होइन? सुस्मिता चिन्छु नि म।
ए हजुर।
हेर्छु नि भिडियो यताको मान्छेले तपाईँको मैले भने नि। लाइट यति नै हो यहाँको। उयो बाला त हुन्छ। यो भ्यू पोइन्ट घुम्न जाने भनेको त्यही कारण जाउँ न त ल।
सो गाइस अहिले फिलहाल चाहिँ हामी के अरे यो के कुन चाहिँ जग्गा भन्छ घिसिङ?
यो पोइन्ट दलगाउँ
दलगाउँको भ्यू पोइन्ट आइसक्यो गाइस।
कहाँ यताबाट हुँदैन।
बट ऊ चाहिँ हेर्नु न यस्तो जान्छ, प्यान्ट फोल्ड गरिदिइहाल्नु न।
ल
ब्याग राखे सबै यहाँ।
जुगा आयो भने
ल
अलिक माथि गरिदिनु, के हुन्न। के हो यहाँ त पानी कस्तो पऱ्यो त हौ।
यत्तिकै माया
हामी चाहिँ यहाँ माथि चढेको कि गाइस, यहाँ हेर्नुहोस् न खतरा पानी आएछ कस्तो। यहाँ हेर्नुहोस् न खुस्क्यो त हौ। गाइस हामी चाहिँ भर्खर जस्ट यहाँ थिएँ, अन्त तल गएको पानी चाहिँ रोकिँदैन रहेछ तपाईँको, परेको परै गर्दो रहेछ। सर हामी कहाँ आइपुग्यो अरे?
हामी दलगाउँ जिउ
ऊ जस्तो लागेछ कि उसलाई
यहाँ हेर्नु सक्नुहुन्छ दामी नि।
भने त अन्त पो मजाले बोलेको।
दिने पुरा
जो जो आउनु भएको छ नि, तर म फर्स्ट टाइम आएको, तपाईँ पहिला नै आएको अरे होइन?
म पहिला
ए बहिनीको गाउँ ससुराली गाउँ।
ससुराली गाउँ।
तर मलाई यहाँ हिँड्नु मन थियो कि तपाईँ म हिँडौँ न, भिडियो बनाउँछु नि त। ल यहाँ उभिनु एकछिन, यता आउनु। ल ल धन्न मेरो बुढा चाहिँ कति अलिक माथि गरिदिनु घिसिङ, उता हिँड्दा हिँड्दा खुस्किन्छ।
यही छ नि।
अहिले फेरि जान्छ होला।
अब त एकैचोटि तल पुगेर मात्रै
यतिको चाहिँ हुनु पर्यो नि त है।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त बुढो। मेरो बुढा त कस्तो सोझो छ, कस्तो ह्यान्डसम छ नि बुढा।
अन्त
सो गाइस आजको भ्लग चाहिँ क्यामराम्यान म हो, अनि मेरो बुढाले सबै देखाउँछ जग्गा होइन,
अफकोर्स
किनकि सम टाइम त बुढा हुँदाखेरि त बुढाले पनि गर्नु पऱ्यो नि त, बुढीलाई हेल्प गर्नु पऱ्यो नि त।
अब बोकेर बोक्नु सक्नुहुन्छ, बोकेर पार्नु
अब
यहाँबाट यस्तो क्रसिङ हान्नुहोस्।
कि त यहाँबाट जानु पर्यो।
घिउमा त आउँदैन होला नि।
आउँछ
यो त आउँदैन,
अति
है म त
देखिहाल्छ।
ल गएको छ त
गएको त भर्खर।
गाइस, यहाँ बन्द गर्दो रहेछ नि त तपाईँले। आम्मामामामा यहाँ हिलो यस्तो छ है, किचड है हो।
कहाँबाट
आमामामा
कस्तो भयो आज
ल काँडो निस्किने त।
यो उयो नभएको चाहिँ दामी देख्थ्यो कि आज अलिकति वेदरले
झर्छ झर्छ अलिकति।
ल
धोका दिइरहेको छ हामीलाई भन्नु।
सो गाइस यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ भ्यू पोइन्ट, यो चाहिँ धुप्पीको जस्तै देख्दो रहेछ कि, बट होइन रहेछ नि हो, होइन नि हो।
धुप्पी होइन यो, म त धुप्पी भनिरहेको छु, कति बडो छ
यता आउनु,
धुप्पी हो यो, अर्को खाले धुप्पी हो यो।
त्यही नै हो त अर्को खालको होला,
कुन चाहिँ धुप्पी हो यो?
ठन्डाको धुप्पी हो नि त, चिसोमा हुन्छ।
चिसोमा यो रङ्गुमा अस्ति हामी जाँदा यस्तै थियो त्यस।
लाभातिर हुन्छ नि यो।
तर पनि राम्रै देखिन्छ।
सो गाइस यहाँ चाहिँ यस्तो छ, हजुरहरू पनि एकचोटि आएर भिजिट गर्नु सक्नुहुन्छ। यो चाहिँ त्यो मैले लिएको फुल थियो नि, पिच लिली, उयो ए यहाँ छ पिच लिली। यो गाइस यो फुल चाहिँ हाम्रो घरमा यस्तो दामी देखिरहेछ, तपाईँहरूलाई के याद होइन? ए ओ घिसिङ फुलेको चोरिकन लगाउँ होइन
के
फुल। अन्त
अहिले मजाको भयो त।
घिसिङ हेर्नु नि कस्तो दामी यो रुख नि।
भ्यूमा होइन
यो दामी देख्छ
यहाँ फोटो खिच्नुपर्छ अब।
तर
ए गाइस यो मलाई एकदम मन पऱ्यो क्या यो गाछ हेर्दै नि, कस्तो दामी।
के त प्लास्टिक बस्छ त।
आउँ त टच गरौँ, रोप्नु त, छुनु त खोज्यो, खै म पनि टच गरौँ।
ए दामी है। उहाँको भ्यू बनाउनु दामी आउँछ।
आउनु न त हजुर। ओके सो गाइस तपाईँहरूलाई भ्यू पोइन्टमा हल्का भ्यू दर्शन गराइदिउँ हामी पनि। तर वेदर चाहिँ गाइस ठिकैको छ, ठिकैको भन्दा अहिले चाहिँ रोकियो। यहाँ हेर्नुहोस् न रुख, यहाँ कुन चाहिँ हो भुटान? ए गाइस उयो चाहिँ भुटान, उयो रेड कलरको देखिरहनु भएको छ नि यति टाढो खोलापारी भुटान। अनि दामी नि जग्गा एकदम।
मन पर्यो तपाईँलाई नाना?
हजुर
ए उयो हौ खोले दाइ
खोलाबारी,
खोला
ए खोले दाईको प्रोग्राम। ओके म त खोलाबारी भनेको सुने।
नाम त के पो हो?
खोला दाईको प्रोग्राम हुन्छ अरे गाइस यता तल तपाईँको। अनि हेर्नु खोले दाईको प्रोग्राम लास्ट इयर पनि भएको अरे गाइस, यहाँ हेर्नु सक्नुहुन्छ। 3 दिन को जाने, कसले लाने मलाई, कसले लाने? बुढा त अब गएको, बुढा त अब औँसी पूर्णिमा मात्रै दर्शन।
अहिले मजाको भएछ त।
दामी भयो नि। अन्त
हाँगा काटेर लानु भने
कहाँ छ सिसी क्यामेरा?
छैन सिसी क्यामेरा। ल
सो गाइज यो रुख चाहिँ नि सेम नि आर्टिफिसियल जस्तै क्या, हेर्नु न यहाँ हेर्नु सक्नुहुन्छ होइन तपाईँहरूले।
त्यो देखाइदिइहाल्नु त,
सो यहाँ हेर, यहाँ काँडै
काँडै काँडै
काँडा छ है तर बुढा,
काँडा छ कि गाइज होइन। मेरो हस्बेन्ड चाहिँ पहिला पनि आउनु भएको अरे, अनि अहिले अघि जस्तो बारिस भएको थियो त्यही बेला कोही पनि थिएन नि, अहिले त कति धेरै मान्छे पनि आइसक्यो नि।
अहिले पुरा आयो।
अनि गाइज हामी चाहिँ सोच्दैछ कि यो अलिकति छोडेर लगाउँ भनेर।
हुन्छ नि फेरि
काटेर चाहिँ केमा हाल्ने भन्नु अरे, कस्तो काँडा रहेछ।
काँडा रहेछ नि त डेन्जर।
ओ तर सेम आर्टिफिसियल जस्तो है। गाइस यहाँ उसलाई यो फोटो चाहिँ के मन परेको हजुरलाई? कहाँ फोटो यहाँ खिच्ने भनेको यसरी? ए लु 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 हिँड्नु फोटो खिच्न। मेरो त यहाँ रुखमा फोटो खिचेकै छैन बहिनी, यहाँ रुखमा एउटा फोटो। दलगाउँमा चाहिँ गाइस यो पिच लिली चाहिँ एकदम फेमस रहेछ क्या। हाम्रो उतातिर चाहिँ एकदम खोज्दा पनि नपाउने, यतातिर चाहिँ बाटोतिरै पिच लिली। उतातिर चाहिँ मैले जयगाउँबाट लिएर आएको त्यो झन् होइन, चोरेर लगिदिउँ क्या हो खै कि अहिले त गयो नि, त्यही त गयो, देख्नै छु गयो गाइस, गयो नि अब।
देख्नै छोड्यो नि, देख्नै छोड्यो नि अब।
हेर्नु गाइस अहिले चाहिँ टुरिस्टहरू पनि आयो, अघि त थिएन होइन, अहिले चाहिँ आयो थाक्यो कस्तो भयो। सो गाइस यहाँ चाहिँ
खोले दाइ राख्छ, 3 दिन प्रोग्राम हुन्छ, नाइट प्रोग्राम कि दामी हुन्छ यहाँ पर।
हजुर तपाईँहरूको जानुभएको?
त्यो गएको छुइनँ, उतै जान्छ। मलाई त कसले लाने, मलाई लाने छैन।
मलाई त गाइस लाने छैन यहाँ, यहाँ त लाने कोही छैन गाइस मलाई पनि होइन। अब मेरोबाट त औँसी पूर्णिमा भने यस्तो वेदर भयो भने गाइस किन हामी दार्जिलिङ कालिम्पोङ घुम्नु जानु हौ, यहीँ घुम्दा भइहाल्यो नि होइन गाइस। तपाईँहरूलाई यो जग्गा कस्तो लाग्यो होला? एकदम दामी अनि माइन्ड पनि फ्रेस हुने गाइस, अनि दामी लाग्यो कि। बट मलाई चाहिँ जुगाउँछ जस्तो लाग्यो यो, यहाँ त बस्नु मिल्दैन, किन मिल्छ तर फिलहाल चाहिँ चिसो भइरहेछ नि, पानी परिरहेछ नि, कहाँ बस्नु। चाहिँ एकदम फोटो सुट हुँदैछ होइन।
यहाँ हेर्नु सक्नुहुन्छ हजुर। अहिले फेरि खोलियो क्या गाइस यहाँ अँधेरो। हेर्नु न अहिले चाहिँ कति धेरै मान्छे, अघि त थिएन पनि।
ए के अरे घाँटीमा दुख्छ नि, घाँटीहरू दुख्छ नि, टन्सिलहरू हुन्छ नि, त्यतिखेर खान्छ यो।
सर्दी त लागिरहेछ।
सातवटा पत्ता टिपेर धोएर हो, त्यहाँदेखि चेपिबस्नुपर्छ हौ, सन्चो हुन्छ।
घिसिङ, ओ घिसिङ, घिसिङलाई यहाँ सर्दी लागिरहेको हुन्छ, साह्रो त टिप्दिउँ म पनि।
म पुरा बिमारी हुन्छु कि अन्त।
के
घोडे टाप्रे हौ,
घोडे टाप्रे, घोडा टाप्ले
सर्दी होइन, घाँटीमा टन्सिल जस्तो दुख्नु थाल्यो भने यो चाहिँ सातवटा मात्रै टिपेर खान्छ। यसमा तुलसी पनि हाल्दा हुन्छ, तुलसीको पत्ता
टिप्दिउँ,
ए
आठवटा टिप्यो भने के हुन्छ? होइन, सातवटै टिप्नुपर्छ अरे हौ।
सातवटा मात्रै टिपिदिन्छु, त्योभन्दा ज्यादा टिप्नु हुँदैन, त्योभन्दा ज्यादा टिप्नु हुँदैन।
तुलसी अह सातवटा अरे, सातवटा तुलसी तासो
अन्त यत्तिको भन्ने त।
आठवटा टिप्दै हुँदैन अरे, लजिकमा छैन अरे, खालि
अहिले फिलहाल हामी चाहिँ यहाँ क्याफे आइराखेको छ। अनि यो चाहिँ स्टिमवाला मोमो, अनि यो चाहिँ झोल मोमो हो। अनि म चाहिँ झोल मोमो त्यस्तो मन पर्दैन नि त, तर झोल मोमो पनि तपाईँको हेरी हेरी हुन्छ कि कुन चाहिँ जग्गा। लु खानुहोस्
भयो।
भयो।
यो चाहिँ हाम्रो फर्स्ट टाइम ल, घरमा खाएँ ल।
फर्स्ट टाइम लु खाइकन भनिदिनुहोस् न टेस्ट कस्तो छ। फर्स्ट टाइम घिसिङको?
First time.
हामी फर्स्ट टाइम।
ल ल ल, फर्स्ट टाइमको कस्तो हुन्छ यहाँ भन्नु पर्यो
मेरो त सेकेन्ड टाइम हो, अस्ति ट्राई गरेको उसमै मालबजारमा पनि त
कहाँ। तर हेरी हेरी हुन्छ मालबजारमा
मालबजारमा दामी पाउँछ अरे हौ त्यो
हो कहाँनिर?
कहाँनिर? ए
त्यो हामीले पनि एड्रेस सोधिसक्यो हो त्यो।
मैले भनेको छु भिडियो हेर्नु ल भनेर।
अब भोलि खानुपर्छ होला ल।
ए ल भइहाल्छ। कस्तो रहेछ?
झोल मोमो खान चाहिँ जानुपर्छ।
कस्तो रहेछ यहाँ भनिदिइहाल्नु त लु, फर्स्ट टाइम।
ल ल सबैको यहाँ म रिजल्ट सुन्नु चाहन्छु यो कानले गाइस। तर मलाई त्यस्तो धेरै मन पर्दैन, मैले नेपालमा पनि खाएको हो कि।
नेपालमा चाहिँ दामी पाउँछ भन्छ।
नेपालमा चाहिँ सायद पिस पाउँछ गाइस, त्यो कुरा चाहिँ म एक्सेप्ट गर्छु।
अँ है, नेपालमा चाहिँ दामी, नेपालमा चाहिँ सबैले भन्छ कि दामी पाउँछ।
दामी यहाँ अचार हालिदिनु अलिकति।
नेपाल नेपाल
लु लु कस्तो रहेछ खै, लु भनिदिइहाल्नु त दिदीहरू।
अचार हालिदिउँ हजुरलाई?
कस्तो रहेछ दी? अलिकति नेपालको मान्छे चाहिँ हजुरलाई भन्नुहुन्छ दुईजनाले।
न
नेपालतिर हजुर तपाईँ भन्छ नि त बेसी।
मैले गर्दा त कस्तो
सो अब चाहिँ हामी खान्छौँ गाइस।
सो गाइस हजुरहरू पनि खानुहोस्।
झरी गयो कि
लेग
ठिकै छ।
टेस्ट गर्ने सुस्मिता?
खानु।
नाना मलाई अलिकति यहाँ अचार हालिदिनु।
अचार खाने तिमी?
हजुर अलिकति मात्रै हालिदिनुहोस् न,
तर यहाँ चाहिँ तपाईँको के भन्नु त, यहाँ झोल हालेर दिँदो रहेछ कि, उतातिर चाहिँ तपाईँको आफै झोल हाल्नुहुन्छ नि कित्लीमा, कित्लीमा झोल हालेर खाएको चाहिँ कस्तो अर्कै टाइपको भाइब आउँछ क्या, मजा आउँछ क्या।
आफै हालेर खानु। अँ
लु कस्तो छ भनिदिइहाल्नु।
यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ओके ओके
ओके ओके छ, अब म पनि ट्राई गर्दैछु।
यता कस्तो हो कि
मिठो छ।
यो खानु न स्टिमवाला, खानु न स्टिमवाला पनि।
मिठो रहेछ।
सो गाइज हेर्नु सक्नुहुन्छ हामी चाहिँ यहाँ क्यापुचिनो खानु गइराखेको छ। हजुरहरूले हेर्नु सक्नुहुन्छ। किन चाहिँ म बोलेको भन्दा किनकि मेरो ब्याकग्राउन्ड म्युजिक आउँछ नि त, त्यहाँ गाना बजिरहेको थियो अनि कपिराइट आउँछ भनेर हामी चाहिँ सबैजना गएको थियो। अनि हेर्नु सक्नुहुन्छ उहाँहरू चाहिँ अस्ति हाम्रो घर आउनुभएको थियो मलाई भेट्नको लागि, अनि उता घुम्नको लागि उनीहरूले इन्भाइट गर्नुभएको थियो मलाई र मेरो हस्बेन्डलाई। अनि म र मेरो हस्बेन्डहरू गएको थिएँ। अनि प्लस कतिजना धेरै फ्यानहरू पनि भेटेको थिएँ है गाइस त्यहाँ क्याफेमा अनि उतातिर पनि। हजुर सो गाइस हामी चाहिँ मोमो खाएर फर्केको हो।
यतै सेपेर आउँदै नि।
हाम्रो बाइक चाहिँ तल छ, अब जानुपर्ने हुन्छ, तर डर डर पनि लाग्दैछ, हात्ती त आउँदैन I hope होइन,
उज्यालोमा आउँदैन हौ।
तर जति सक्दो चाहिँ हामी छिटो पुग्नु पऱ्यो होइन। हामी चाहिँ निस्केको। लु यहाँ भ्लगर बहिनी।
मेरो भिडियोमा नि के भन्नु अब, मलाई पनि माया गरिदिनुहोस् होला, फलो गरिदिनुहोस् होला भनिदिनु ल नाना।
ए
यता नि छ है।
मेरो भिडियोमा के भन्नु हो लास्टमा त।
यता लु यता दिए त्यो भनिदिनु नि त।
हेलो, अब म चाहिँ ड्राइभर पऱ्यो, कहिले काहीँ गाडी बोलाउनु होला है। मेरो नम्बर चाहिँ सर्भिस दामी छ हो उसको, ड्राइभ पनि
24 घन्टा हाजिर है।
एकदम कम्फोर्टेबल।
प्लस दामी छ।
अन्त के भन्नु, मनोरञ्जन दिनुहुन्छ भन्नु।
यति भन्यो त कुनै सक्थ्यो नि अन्त। गाइस अहिले चाहिँ हामी यहाँ आधाबाट आइसक्यो। कस्तो पानी परेको नि, भिज्यो पनि, फेरि परेको।
ठिकै नि। हावा
सो गाइस अहिले चाहिँ फिलहाल यहाँ आइसक्यो। यहाँबाट चाहिँ सेफ हो नि त, यहाँबाट त हात्ती आउँदैन होइन कि।
भाग्यो नि।
मैले कि उसको फोन ब्यागमा हालिदिएको होइन, कति छिटो निकालिहाल्छ फोन, एक सेकेन्ड पनि उसलाई नि हेरिहाल्नुपर्छ। लगाउँछु त्यो फोटो खिच्नु भनेर उयो गरिदिनु भन्यो भने त राम्रो पनि खिच्दैन रहेछ।
त्यस्तो राम्रो फोटो चाहिँ अब कोही पनि खिच्दैन।
एडभान्चर टुरिज्म के भन्छ।
एउटा राम्रोसँग फोटो पनि खिच्दैन।
मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन,
कता गयो
त्यसैले
मजाले पुरा उयो भयो होला हौ, लुगा पानीले भिजेर पुरा च्यापच्याप भयो। सो गाइस अब चाहिँ हामी निस्केको। सो गाइस हामी चाहिँ घर आइपुग्यो है। जस्ट लु औ यत्तिको हुनु पऱ्यो नि त क्याच। उसलाई जति हतार चाहिँ त्यो हेर्नु न, फोन हेर्नु एकछिन फ्री हुनु हुँदैन, कति धेरै अनलाइन हुन्छ। अनि त्यही त, त्यही कारण त गाली खान्छ नि मेरोबाट।
बिनाको संसार
2 मिनट पनि फोन बिना बस्नु सक्दैन, छक्कै पर्छु म त। हो त्यो भएर त मेरोबाट गाली खान्छ नि। म फेरि कल गर्दैन, अनलाइन चाहिँ देख्छु म फेरि यो मान्छेलाई। एकछिन उयो हुँदैन, फुर्सद हुँदैन उसलाई फेरि। अघि पनि एकछिन फोन उयो बाइक रोकेको थियो, स्टार्ट भइहाल्यो उसको फोन हेर्नु। पता नहीं कहाँ से आता हो ऐसा लोग। अब के गरेको हजुर?
बुङ्गा केलाएको बच्चालाई
ए गाइस यहाँ चाहिँ आपाले बुङ्गा केलाउनु हुँदो रहेछ। बुङ्गा, जङ्गली बुङ्गा।
जङ्गली बुङ्गा हो भन्छ।
आऊ लास्टै थाकेँ कि गाइस, लास्टै भन्दा नि लास्टै थाक्यो। ए बुनले लिएर गएन के हो। गाइस हामी चाहिँ लुगा फेरेर खाना बनाएर चाम्रे राइस बनाएर फोटोसोटो भिडियोसिटो अपडेट गरेर चाहिँ माथि घरमा आएको कि। लु खेलौँ न अब।
खाएर पनि आएको।
अँ खाएको छैन। बुङ्गा कचौर बनाउँदैछ, बुङ्गा कचौर।
के को?
ल यस्तो काम गर्दैछ, नगर्नु न, काम नगर्नु।
काम नगरी त मेरो जिन्दगी छैन।
रोटी बनाउनु हुँदो रहेछ।
किन हौ उखु त मजाले खान्छ त।
बसौँ न एकछिन। जानको लागि आइहालेछ, आएको 1 मिनट पनि भएको छैन, जानलाई 1 मिनट पनि भएको छैन। हेर्नु न आइसक्यो ऊ मक्खै
के भन्छ?
ऊ।
The way my husband goes.
So thank you for watching. See you in the next video guys. Bye bye.